छ भने यहाँ 4 दिनदेखि मान्छेहरू हेर्नुहोस् लाइन लगाएर बसेका छ। एउटा कर तिर्नका लागि 4-5 दिनसम्म लाइन लाग्नुपर्ने। अझ यिनीहरूले के बदमासी गरेका छन् भने यहाँनिर ट्याक्सी लाइन लाउने, अनि प्राइभेटलाई पारिपट्टि यिनले सेटिङ गर्ने, अनि त्यो जाँचपासका लागि भनेर ट्याक्सी या गाडी कुनै पनि पारिपट्टि पार्किङ गराउन लाउने। 1 घन्टाको पार्किङ गरेको 50 रुपियाँ, मिनिमम मान्छे 4 घन्टाभन्दा बढी पार्किङ गर्छ, 3-4 घन्टा भने त्यहाँबाट एक दिनमा यिनले 45,000 भन्दा बढी इन्कम गर्ने। अनि कसले गर्ने भने यहाँको हाकिम र यिनीहरू मिलेर गर्ने, किन जाँचपास त यहीँनिर गर्न सकिन्छ नि। अनि प्रदूषण चेक गर्ने मेसिन किन्दै नकिन्ने यिनीहरू फटाहरू। 1,25,000 रुपियाँ पर्छ सबभन्दा महँगो मेसिनको मूल्य। काठमाडौँका गल्ली, काठमाडौँका 15-16 ठाउँमा तपाईँको प्रदूषण चेक गर्ने मेसिन पेट्रोल पम्पमा राख्न सकिन्छ। अनि मान्छेलाई 4-4 दिन लाइन लगाएर अनि यहाँ तपाईँको पुरै आएर मान्छेलाई दुःख दिने। अझ अर्को काम के गर्छन् भने छिटो काम गरिदिनका लागि भनेर कमिसन खाने मान्छे खडा गर्ने। यसरी यिनीहरूले लुटिराखेका छन्। यसका विरुद्धको आज पहिलो स्टिङ अपरेसन हामी कुरा गर्नेछौँ यहाँको प्रमुखसँग, तलको मेसिन चेक गर्नेछौँ, त्यसपछि पारीको पार्किङ त्यो कसले दियो, त्यो पैसा यिनीहरूले तिर्नुपर्छ, किनभने जनतालाई दुःख दिन हुँदैन हो।
यो पार्किङ त यही हुनुपर्छ सर।
किनभने यस्तो दुःख दिएर यिनले सिस्टम मिलाएर लुटिरहेछन् कि त्यसको कुनै सिमाना नै छैन। हामी के गर्छौँ, हामी अहिले तल यिनीहरूको मेसिन चेक गर्न जाँदैछौँ, जो मेसिन यिनीहरूको। हेलो, तपाईँ यहाँको मान्छे, यो मेसिनले एक दिनमा कतिवटा टेस्ट गर्छ? यो मेसिनले एक दिनमा कतिवटा टेस्ट गर्छ, कतिवटा गाडी टेस्ट गर्छ?
हामीले अहिले चाहिँ टोकन वितरण गरेर 150 टोकन चाहिँ हामीले
टोकन के का लागि वितरण गर्नुभयो? मान्छे 4 दिन भयो लाइन लागेको छ मान्छे। यो मेसिनले एक दिनमा यसको क्यापासिटी कति छ मलाई त्यति बताउनुहोस् न।
त्यो छ क्यापासिटी त अब यसले म्यानुअली हामीले जति गर्न सकिन्छ त्यति हुनुपर्छ होइन।
मलाई क्यापासिटी बताउनुहोस् हजुर।
अब हामीले चाहिँ अहिले कोभिडको कारणले सीमित लिमिटेसन गरेको हो।
लिमिटेसन यस्तोमा कोभिड हुन्छ, मान्छे लाइन लगाएर बसेको छ, कोभिड छ, र यो निर्णय कसले गरायो?
निर्णय त हाम्रो
कसले? यहाँको हाकिमले गराएको निर्णय?
हजुर
एक दिनमा तपाईँको 150वटा ट्याक्सीमा गाडी होइन भने यहाँ 4 दिनदेखि मान्छे लाइन लागेर बसेको छ भने यसको हिसाब किताब र पैसा कसले दिन्छ?
त्यो छ सर, हामीले अब खै सर
यो कति छ, यसको क्यापासिटी बताउनुहोस् तपाईँले मलाई।
यस्तो हो सर,
यसको क्यापासिटी कति छ?
क्यापासिटी चाहिँ हामीले क्यापासिटी भन्दा नि हामीले यो त अपरेट गर्ने हो सर।
150वटा मात्र गाडी चेक गर्ने भनेर यो नियम कसले बनायो?
यो हाम्रो अफिसियल्ली नै अब कोभिडको कारणले त्यो गरेको सर।
अफिसियलले।
माथिबाट हामीले धेरै गर्नु भने हामीले त गर्ने हो।
तपाईँलाई माथिबाट आदेश आयो कि एक दिनमा 150 भन्दा बढी गाडी गर्नु हुँदैन।
हामी चाहिँ सहायक स्तरको कर्मचारी हो, माथिबाट यति गर्नु भनेपछि हामीले त्यो अनुसार गर्ने।
हजुरले मलाई टेक्निकल रूपमा बताउनु पर्यो कि यसले एक दिनमा कतिवटा गाडी टेस्ट गर्न सक्छ,
टेक्निकल यति भन्दा पनि सर यो चाहिँ कस्तो हो भने यसले चाहिँ हामीले अपरेट गरुन्जेल गर्छ,
अपरेट गरेर गर्छ। यसको मतलब त्यहाँभन्दा बढी पनि गर्न सक्छ भने यो जानी जानी दुःख दिइरहेछ।
गर्न सक्छ। त्यो त थाहा भएन सर,
ल अब तपाईँलाई त्यति कुरा। अर्को कुरा, यसको मूल्य 1,25,000 रुपियाँ पर्छ म्याक्सिमम प्राइस।
त्यो चाहिँ हामीलाई
कति पर्छ तपाईँको भन्नु त, कति थाहा छ हजुरलाई यसको मूल्य?
त्यो प्राइस हामीलाई थाहा छैन।
यो काठमाडौँका 12-13वटा ठाउँमा राख्न सकिन्छ जब जबरजस्ती राखेको।
सकिन्छ।
अर्को कुरा, यहाँ जाँचपास गर्ने मेसिन पहिला यहीँ थियो, अहिले पारी लगाएको छ।
जाँच पासको
होइन, त्यो जाँचपास गर्ने कर्मचारी पार्किङ त्यहाँ मिलेर खाइराखेको छ।
त्यो मेसिन म्यानुअली हेर्ने हो सर, पारिपट्टि
ल हामी माथि लागौँ, यसो हेर कहाँ लागौँ। यो क्यापासिटी हुँदा हुँदै कम गरेको छ होइन, यो कारवाही हुन्छ यिनीहरूलाई।
दिएको पनि पैसा ल्याएको छ यहाँ। ठग्ने बाहेक अरू ठग्ने बाहेक अरू केही
बुझाउनलाई 2 बजेसम्म भन्नु।
हजुर हो,
नेपाल सरकारले के गरेको छ, त्यहाँ कर्मचारीको दरबन्दी हुन्छ जसले तपाईँको राजस्व बुझाउने त्यो काम गर्छ। त्यो दरबन्दी यहाँ छ कि छैन?
हाम्रो लेखाएको दरबन्दी हामीले
दरबन्दी। अनि त्यो मान्छेले के काम गर्छ?
त्यो मान्छेले त्यही त सर, मैले भने
2 बजेसम्म तपाईँलाई अफिस गर्ने भन्ने यो निर्णय कसले गर्छ? नेपाल सरकारको आधिकारिक निर्णय हो कि तपाईँको अफिसको निर्णय?
जुन दिन राजस्व काटिन्छ त्यही दिन राजस्व जम्मा गर्नुपर्छ।
म त्यसैको भन्दैछु 2 बजे।
बैंकिङ हामीले 2:30-2:30 बजेसम्ममा हामीले रसिद काटिसकेपछि हामीले त्यही दिन त्यो रकम चाहिँ नगद राख्न मिल्दैन। हामीले त्यही दिन बैंकिङ जम्मा गर्नुपर्छ।
तपाईँ ब्याङ्किङ गर्नुहुन्छ, ब्याङ्किङ भनेको तपाईँको नेपालमा के छ भने राति नाइट ब्याङ्किङ पनि हुन्छ, 5 बजेसम्म ब्याङ्किङ हुन्छ, 5 बजेसम्म ब्याङ्किङ।
5 बजेसम्म हुन्छ।
जो सरकारले अलरेडी कर्मचारी पनि खटाएको छ भने ती कर्मचारीले के गरेर बसेका छन् त्यो भन्नुहोस्। अर्को एउटा जवाब दिनुहोस्, तपाईँले गाडी यसरी 4 दिनसम्म राख्नु भएको छ पार्किङमा
कर्मचारी छ सर, मैले राखेको
र पीडा थाहा छ?
तपाईँलाई पीडा थाहा छ कि छैन? ट्याक्सी व्यवसायीहरू यहीँ छन्, 4 दिनदेखि यहाँ लाइन लाएर बसेको छ मान्छे।
सर, मैले पीडा अनुभूति
कोभिड भन्नुहुन्छ, यहाँ तल मान्छे लाइन लाएर बसेको छ लाइसेन्सका लागि, तल मान्छे त्यहाँ भिड थाम्न नसकेर एकछिन है साथीहरू, मान्छेहरू भिड एकछिन भिड बसेको छ तल, मान्छेहरू त उभिनै सक्ने ठाउँ छैन। तपाईँ कोभिडको नाटक गर्दै हुनुहुन्छ। अनि अर्को एउटा क्वेसन, पारीको पार्किङबाट तपाईँलाई कमिसन कति आउँछ? ठाडो जवाब हो, त्यो पार्किङको पैसा कसले तिरे? म ल्याइदिउँ अहिले ट्याक्सी, ल अनुमति दिनुहोस्, यहीँनिर पार्किङ गराएर म चेक गर्नु सक्छु। पारीको पार्किङमा तपाईँलाई यहाँ सुन्नुहोस्, तपाईँहरूले प्राइभेटमा पार्किङ गराउने गर्नुभएको छ, जाँचपास भनेर प्राइभेटलाई एउटालाई दिनुभएको छ, 1 घन्टाको 50 रुपियाँ लिन्छ। मिनिमम तपाईँको त्यहाँ व्यवसायीहरू तपाईँको 2 घन्टाभन्दा बढी होल्ड गर्छ। 2 घन्टाभन्दा बढी होल्ड गर्यो भने एकजनाले 100 देखि 150 रुपियाँ तिर्छ, एक दिनमा 45,000 इन्कम हुन्छ, 26 दिनमा 11,70,000 इन्कम हुन्छ भने त्यहाँबाट तपाईँले कमिसन कति आउँछ भन्नु?
यसो गर्नुहोस् न सर।
त्यो किन के का लागि तपाईँले गर्नुभयो त्यो निर्णय? किन जनतालाई तपाईँको पैसामा पैसा तिराउने निर्णय किन गर्नुभयो?
ए सर, सरले म जवाब दिन्छु, सुन्नुहोस्
होइन, मलाई यसको जवाब दिनुहोस् कि तपाईँलाई कमिसन कति आउँछ त्यहाँबाट त्यो भन्नुहोस्, कि त्यो आजैबाट हटाउनुहोस्। जनतालाई पैसा थपन्न पाउने अधिकार तपाईँको छैन है।
मलाई सुन्नुहोस् न, मैले निकाल्न ननिकाल्ने मेरा कुरा भन्छु नि त अफिसको कुरा, तपाईँले
आज निकाल्नुहोस् त्यहाँबाट। ल भन्नुहोस्, के कसले भन्यो? तपाईँले निर्णय गरे हो कि डिजीले निर्णय गरे हो कि माननीय मन्त्रीले निर्णय गरे हो कि? ल यसको जवाब दिनुहोस्।
यो कसैले निर्णय गरेको होइन। हेर्नुहोस् है, एउटा सुन्नुहोस् मेरो कुरा, मेरो कुरा त सुन्नुहोस्, मैले
अनि जाँचपात तपाईँको कुरा फुल सुन्छु सर, फुल सुन्छु। तपाईँले पहिला भन्नुभयो यो निर्णय कसैले गरेको होइन, तपाईँको सरकारी कर्मचारी गएर जाँचपास पारी गर्छ, ओके? अनि त्यो सरकारी कर्मचारीलाई त्यो प्राइभेटवाला त्यो पार्किङमा तपाईँले किन राखे?
सुन्नुहोस् न, मेरो जवाब त सुन्नुहोस् सुन्नुहोस्।
ल सुन्नु, ल भन्नुहोस् मलाई।
अब त्यहाँ गएर पार्किङ राख्ने भन्ने निर्णय, पार्किङ त्यहाँ गराउने भन्ने निर्णय कसैको होइन। मैले पहिलो कुरा तपाईँलाई मैले यो भने त्यो कसैले पनि पार्किङ गराउने त्यहाँ गएर चाहिँ त्यहाँ पार्किङ चाहिँ गराउनु पर्छ भनेर हामीले पार्किङको व्यवस्था पनि गरेको होइन, पहिलो। दोस्रो कुरो। अर्को कुरो त्यसमा तपाईँले के बुझिदिनुहोस् भने अब यहाँ जति गाडी हामीले सेवा दिइराखेका छौँ नि, जति हाम्रो चाहिँ कार्तिक मसान्तसम्म चाहिँ हाम्रो काम नगरे, जाँचपास नगराए, नवीकरण नगराए, प्रदूषण जाँच नगराए त्यो चाहिँ जरिवाना लाग्छ।
ओके, ठिक छ।
जरिवाना लागिसकेपछि के छ, सेवाग्राही आउनुहुन्छ, सेवाग्राही आइसकेपछि हामीसँग स्पेस छैन, कार्यालयको स्पेस छैन। यो राष्ट्रिय समस्या हो, नीतिगत समस्या हो कि हामीले बारम्बार रूपमा हामीसँग स्पेस भएन, हामीलाई यो स्पेस उपलब्ध गराइदिनुहोस्, पार्किङ गर्ने साह्रै समस्या पर्यो, सेवाग्राहीलाई चाहिँ गएर पार्किङ फी तिर्नु पर्यो, त्यसले गर्दा हाम्रो पनि बदनाम भयो बाहिरबाट आउँदा, कार्यालयमा पनि यो बदनाम हुनु भनेको चाहिँ यो नेपाल सरकारकै एक खालको यस कारणले यो चाहिँ हामीले जग्गा उपलब्ध गराइदिनुहोस् भने हामीले दसौँ पटक मन्त्रालयमा हामीले पत्रचार गरेका छौँ। हामीले सेवा नदिउँ, हामीले चाहिँ अर्थात् चाहिँ तपाईँहरू यहाँ नराख्नुहोस्, हामी कर्मचारीलाई हामी यहाँबाट त्यहाँ पनि पठाउँछौँ भनेर सेवा नदिउँ। हो, शास्ति सेवाग्राहीले पाउनुपर्ने अवस्था छ। हाम्रो एउटा इन्टरनल के छ भने अलिकति चाहिँ यो ठाउँको कारणले, स्पेसका कारणले साह्रै अप्ठ्यारो भयो भने त्यहाँ पार्किङ होइन कि सर, यहाँ बाटोमा छ भने पनि गएर गरिदिनुहोस् है, हेरिदिनुहोस् है मानवताका नाताले, सेवाग्राहीको सहितका नाताले भनेर हामीले सेवा प्रवाहलाई म्यानेज गरिराखेको अवस्था छ ज्ञानेन्द्र सर है।
ल
मैले त्यो कारणले गर्दा जुन सरले मलाई त्यो कति कमिसन आउँछ भन्ने ठाडो क्वेसन सोध्नुभयो, त्यो सरको दृष्टिकोणबाट हेर्दा
होइन, म तपाईँलाई एकछिन दाइ, म उहाँ तपाईँलाई ल हिँड्नुहोस् तपाईँ र म यहीँनिर जाँचपास गरेर देखाउँ।
होइन, ठिक छ
के गर्छ जाँचपासमा? अगाडि ल्याएर गाडी राखेर मुनिबाट सबै हेर्ने होइन, यहीँनिर एउटा गर्न सकिँदैन। तपाईँले ठाडो झुट बोल्दै हुनुहुन्छ।
ए सर, कति गाडी छ
तपाईँले ल तपाईँले भन्नुभयो, एक मिनट, तपाईँको ठाडो जवाब होइन, सुन्नुहोस्। पहिले एउटा कुरा तपाईँले के भन्नुभयो भने हामीले पार्किङ गरेर भनेका छैनौँ, अनि तपाईँको सरकारी कर्मचारी जाँचपास गर्नलाई प्राइभेटको भित्र त्यो पार्किङ सेन्टरभित्र कसले पठायो?
डोर चाहिँ हामीले चाहिँ
अनि तपाईँले त्यहाँ पार्किङ सेन्टरभित्र पठाएपछि कर्मचारी म राखिदिउँ, ल हिँड्नु न सर, म राखेर देखाउँछु।
नपठाए समस्या के आउँछ भनेको ल ठिक छ सर, तपाईँको ठाउँबाट होला, तर मेरो ठाउँमा
ल तपाईँ र म अहिले हिँडौँ, यहीँनिर जाँचपास गरिदिन्छु।
ए सर, एउटा होला
तपाईँको जानेर प्रदूषण चेक गर्छ नि सर, त्यहीँनिर जाँचपास गर्न सकिन्छ। हिँड्नुहोस् न, प्र्याक्टिकली रूपमा गरौँ, होइन प्र्याक्टिकली रूपमा गरौँ।
स्पेसको कारणले, स्पेसको कारण त्यो सकिन्छ। तपाईँले भन्नुभयो त सकिन्छ भने तपाईँ हाम्रो सल्लाह गरौँ।
तपाईँको स्पेसको कारण जुन तपाईँको प्रदूषण चेक गर्न आउने गाडीले जाँचपास गर्न त्यहाँ एउटा सानो स्पेस चाहिन्छ, उसले प्रदूषण चेक गर्छ, साइडमा लगेर जाँचपास गरिहाल्छ। तपाईँले त्यो कुरा नगरेर प्राइभेटलाई दिएर एक दिनमा 45,000 रुपियाँ इन्कमबाट कमिसन आउँछ त्यहाँबाट। 45,000 त्यो मान्छेले असुल्छ एक दिनमा।
यसो
यदि 150वटा मात्र तपाईँको गाडी बस्यो भने, 200वटा गाडी बस्यो, ठुलो ट्रक बस्यो, बस बस्यो भने त त्यसको इन्कम 60,000सम्म।
यसो एउटा कुरा सरलाई भन्नु, सरले भनेकै कुरा मैले एउटा कुरा सुनिदिउँ न सरलाई, एउटा कुरा
म हजुरलाई यहाँ सुन्नु सर, सुन्नेवाला छैन सर। कारण किनभने तपाईँले बदमास गरिसक्नुभयो, यो बदमासी त हो।
होइन, म फेरि तपाईँले यसो सर,
तपाईँको पैसा, तपाईँको गाडी 4 दिन, तपाईँको 4 दिनसम्म कोभिड-19 को बेला ट्याक्सी व्यवसायीहरू कुनै पनि गाडीहरू 4 दिनसम्म बस्यो सर।
यो क्वेसन मलाई नगर्नु भएन। अधिकार र कर्तव्य एउटै सिक्काको दुई पाटा हो। तपाईँलाई कर्तव्य, पैसा लिने कर्तव्य अधिकार छ भने यसको व्यवस्थापन गर्ने तपाईँको कर्तव्य हो।
मेरो कर्तव्य हो।
मेरो अरूको आग्रह होइन।
अहिले सरले भन्नुभयो नि जुन चाहिँ हामी जहाँ प्रदूषण गर्छौँ, जहाँ सर त्यो चाहिँ एउटा कुरा के सर, सरलाई पनि सरमा पनि आत्मा छ क्या, हरै छ क्या सर, सिस्टम मिलाएर खाएको भन्ने कमिसनको कुरा मलाई नि सर एउटा कुरा म सरलाई के भन्छु भने नि,
किन पैसा उठाइरहेको छ त प्राइभेटलाई? सिस्टम मिलाएर खाएको छ, सबै थाहा छ हामीलाई। मलाई हरै छ सर। ल भन्नुहोस्, हजुरले त्यहाँ अनुमति किन दिएको?
यसो सर, मैले सरले भने मैले स्पेसको कारणले भनेर अहिले सरले जुन कुरा भन्नुभयो त्यहाँ जहाँ गरिन्छ नि, जहाँ चाहिँ प्रदूषण जाँच गरिन्छ त्यहाँ चाहिँ हामी जाँचपास गर्न सक्छौँ भन्ने अहिले व्यावहारिक रूपमा सरसँग जान तयार छु म। त्यो सकिन्छ भने म कार्यान्वयन गरिदिन्छु कि म कार्यान्वयन गरिदिन्छु,
ल ठिक छ, हेर्नुहोस् न त। ल हेर्नुहोस्, कर्मचारी लिएर लानुहोस्
भाइ मैले छ नि
सकिन्छ भने
न।
व्यवसायको हिसाबबाट
व्यावहारिक रूपमा सकिन्छ भने म
ल
ए नेत्र सर,
कार्यान्वयन
हेर्नुहोस् न, यहाँनिर ठाउँको स्पेस खाली गरौँ, यहीँनिर सकिन्छ।
कार्यकारी सर,
केही छैन, होइन त, केही छैन।
ल ल ओके सर, ल हेर्नुहोस् सर, तपाईँ र हामी हिँड्नुहोस्।
कार्यकारी सर,
ल यहाँनिर पछाडिको ट्याक्सी खाली गर्नुहोस्, यहीँनिर जाँच पास गर्नुहोस्।
होइन, हेलचेक्राइ चाहिँ सरकारी अफिसको सरकारी चाहिँ खालि हेलचेक्राइ।
हिँड्नुहोस् न, हिँड्नुहोस् सर, लागु तपाईँ हामी लागु गरौँ,
होइन भाइ
लागु गरौँ। ल के छ भाइ तिमीहरूको समस्या के हो भन त?
सबैलाई मेरो नमस्कार छ होइन। म 4 दिन भइसक्यो, म आज हिजो 151 नम्बर थिएँ, 2:30 बजे मेरो गाडी यहाँ आइपुग्यो।
होइन, त्यो त सरकारको नीति हो।
2:30 बजे अफ गर्नुभयो। म अहिले 1 नम्बरमा छु। म 3 रात यो बाटोमा बसी टिफरले झन्डै मारेको राति हामी सुत्नु पनि गरम गर्नुभयो।
ओके, यो हेर्नुहोस् नागरिकको पीडा।
अनि म 1 नम्बरमा छु अहिले। 3 रात 4 दिन भयो आजसम्म म घर पनि गएको छुइनँ। अघिल्लो हप्ता बुधबार आएँ, पालो पाएन, रात 1 बजी आउने पालो पाएँ। अनि सोमबार मङ्गलबारको लागि सोमबार रात बिहान दिउँसो 4 बजी आएँ।
4 दिन भयो।
4 बजी आउँदा म 151 परेँ। हिजो पनि मेरो पालो आएन। म आज 1 नम्बरमा छु। आजसम्म 4 दिन भयो, 3 रात म यहीँ बास भइसकेँ। त्यति गर्दाखेरि दुःख यति दिएको छु सर। अनि यहाँ प्रदूषण पास भएपछि गाडी यत्रो घुमाएर पारी लानु पनि, पारी लैसकेपछि गाडी भन्नु बित्तिकै चार्ज चेक गराइदिनुहुन्न सर। हामीले चेक गरिदिनु भन्नु 2 घन्टा 2.5 घन्टा लगाइदिनुहुन्छ।
किन पैसा आउँछ नि त त्यहाँबाट।
अनि त्यहाँ साइन गरिदिनुहुन्छ सरले। साइन गरेपछि राजस्व तिर्नु फेरि यहाँ आउनु पर्यो, रोड क्रस गरेर सर हेर्नुहोस् है, ज्यान माया मारेर त्यसो यहाँ राजस्व तिर्ने, राजस्व तिरेपछि फेरि छाप हान्नुको लागि फेरि यहाँ यति झन्झट छ सर, यति झन्झट छ। अनि त त्यो माथि फेरि के छ भने भित्रभित्र दलाल 1 नम्बर छ। तपाईँको पैसा लिएर गयो भने गाडी लानु पर्दैन।
ओहो, तपाईँलाई भिडियो चाहिन्छ भने भिडियो देखाइदिन्छु, हुन्छ?
यो त पहिलादेखि चलेको सिस्टम यिनीहरूको।
भिडियो छ, भिडियो देखाइदिउँला।
मैले राखेँ, मैले
गाडी पहिलादेखि चलेको सिस्टम यो।
नेत्र सर,
यो
ट्याक्सी व्यवसायीको हिसाबले मेरो लडाइँ भने आधिकारिक डकुमेन्टको आधारमा हामी छ नि सर्वोच्च उच्च अदालत हुँदै यत्रो गाडी हिँडेछ।
हजुर हजुर
भाइ यता बस्नु।
तपाईँहरूले जुन ट्याक्स तिरेछ नि, ट्याक्स तिर्नु भएको नि, तपाईँको जस्तो आत्मा अघि भन्नुभयो नि त्यस्तै आत्मा यो मान्छेको प्रमाण बोल्छ क्या।
हजुर,
यो यातायातको जिम्मेवारी हो कि होइन?
समस्या छ, मैले छैन भन्नेमा त म
यो जिम्मेवारी हो कि होइन? गाडी नम्बर सहित छ। तपाईँहरू ट्याक्स तिरेर चाहिँ तलब खाने, तपाईँ आनन्द 10 बजेदेखि 5 बजे गएर छ नि 2 बजे निस्केर घरमा आनन्द फ्यामिलीसँग रमाइलो गर्ने, अनि यिनीहरूका चाहिँ मानवता होइन, बाटोमा बसेर मऱ्यो भने को जिम्मेवारी? त्यो लिखितम चाहिन्छ मलाई ट्याक्सी व्यवसायीको तर्फबाट। सुन्नु सर, र अर्को कुरो छ नि यसरी लुट गरिएको छ, यसमा ध्यान आकर्षण छ।
म एउटा
त्यो चाहिँ के हो बुझाइदिनु त मलाई।
ट्याक्सीको चाहिँ नि ट्याक्स 27 थरी लिने, यसले लुट गराउने। अनि तपाईँले छ नि यी गाडीहरू हेर्नुहोस्, ट्याक्सीको रङ लाग्छ, यो प्राइभेट गाडी हो कि यातायातको दफामा छ, यो यातायातले अनुगमन गरेर समाधान सक्छ। यदि भ्रष्टाचारी मौलाएको छ होइन, अनि तपाईँको चाहिँ यो सिन्डिकेट तोडियो भने, अनि यहाँ चाहिँ 125 र 150 सिन्डिकेट लाउने, कोरोना कहाँ भयो देखाउनुहोस् तपाईँको।
हेर्नुहोस् तल
यातायातको कर्मचारी कतिजना कोरोना भयो र भिडभाडमा चाहिँ कतिजना कोरोना लागेको छ।
एकछिन सरलाई मैले एउटा जवाब दिएँ नै, अब कुरामा कुरा नगरौँ, तपाईँ प्र्याक्टिकली जाँच राख्नु। ल do or die होइन, तल गएर अहिले गरौँ।
कुरा गर्छौँ हामी।
हेर्नुहोस्, खर्च लाग्छ, दुई चारजना कर्मचारी, हामी तपाईँलाई त्यो मेसिन के हो बोक्ने भने बोक्न तयार छ, सहयोग गरेर हेर्नुहोस् न, होइन भने के सोध्छौँ भोलि बिहान हामी। ल हेर्नुहोस्, तपाईँहरूलाई त्यसरी आज एकजना गाडी पारी जानु भएन होइन, प्र्याक्टिकली तपाईँको नीति नियम आफ्नो ठाउँमा होला, प्र्याक्टिकली गरौँ न।
सुन्नुहोस् न, सकिन्छ भने
तयार छ साथीहरू उठाउन? ल हिँड्नुहोस्, म फ्रीमा श्रमदान, तपाईँको उठाउने कर्मचारी पनि चाहिँदैन त्यो सामान। ल सुरक्षा पनि पुरा छ व्यवस्था, एसपी साहब सही आइपुग्नु भएको छ।
हामी नै उठाउँछौँ, हामी नै उठाउँछौँ, हामी नै गर्छौँ, हामी नै उठाउँछौँ, हामी नै गर्छौँ।
ल हेर्नुहोस्, अनि त्यो किन गरेको?
सकिन्छ हामीलाई दुःख दिने, योभन्दा अगाडि किन गरेन?
सर, त्यो मनसाय हो भन्नुहोस् न, कस्तो होइन भन्नुहुन्छ?
मनसाय होइन, त्यहाँ लुट्ने मनसाय र कमिसन खाने मनसाय हो। तपाईँले होइन भनेर हामी पत्याउँछौँ, मान्छेले तिरिराखेको छ त्यहाँ।
यत्रो दुःख दिइरहनु भएको छ यार, यत्रो जनताले
पैसा खायो भने
यो यातायातमा तपाईँहरूले यो गरेको छैन, ऊ गरेको छ भनेर तपाईँले भन्नु ठुलो गल्ती छ।
किन छ भनेको यहाँको एउटा कर्मचारी यहाँ पानी एउटा ब्रोकर दलाली एउटा काम गर्ने मान्छे व्यक्तिलाई ल्याएर यहाँ सोध्नुहोस्, त्यसले सबै प्रश्न यहाँ भन्छ। तपाईँले यहाँ एउटा तुरुन्त जुन चाहिँ समातेर ल्याउनुहुन्छ भने मान्छे नचालिकन यहाँ हरेक कुरामा पाइला पाइलामा छ। तपाईँको सुजुकीमा तपाईँको ट्रायलमा जानुभयो भने ट्रायलमा त्यस्तो त्यहाँ त्यस्तो पैसा भ्रष्टाचार भइरहेछ। एक एक पाइला पाइला पैसा लिन्छन्। एउटा ट्रायल पास भएको तपाईँको 1500 रुपियाँदेखि 2000 रुपियाँ पैसा लिन्छन्। यहाँ भित्र छिराएको सुद्धा मात्रै मान्छे भित्र छिराएको मात्रै त्यति पैसा लिन्छ। भित्रको सेटिङमा कति कति काम भइरहेछ तपाईँको हेर्नुहोस् त। सुजुकीसँग यत्रो तपाईँको यातायात विभागले तपाईँहरूले यत्रो उ गरेर तपाईँ चलाइरहनु भएको छ, त्यसमा पनि तपाईँहरूले केही देख्नु भएको अहिलेसम्म राम्रोसँग वाच गरिरहनु भएको छ। तपाईँ एकजना यहाँ आउनुहुन्छ, एक वर्ष 2 वर्ष बन्नुहुन्छ, त्यसपछि यहाँको सिस्टम पहिलाकै मान्छे पहिला यसै गरी चलिरहेको थियो, अहिले पनि यसै गरी चलाउनु पर्छ भने त्यही तरिकाले चलाउनु
ल यसो गरौँ ल राजे, म तपाईँलाई दुईटा कुरा भन्छु।
अनि
एउटा कुरो, कुनै पनि सरकारी कर्मचारीलाई सिस्टमेटिक बनाउन सकिन्छ, त्यो नेपाल प्रहरीबाट सिक्नुहोस्। पहिलो कुरा, तपाईँले कहाँ भाइ यहाँ आउँदैछ छाप हान्न कहाँ जानुपर्छ अरे? एउटै कोठाको नजिक किन गर्दैनौ तिमीहरूले? फर्स्ट प्रायोरिटी पहिला गाडी कहाँ लाने सबै बताउ भाइ, सबै साथीहरूले खिचिदिनु होला।
पहिला गाडी ल्याउने लाइसेन्स होइन, माथिबाट यहाँ ल्याउने 4 दिन लाइन बस्छ सर।
पहिला ट्याक्सी कहाँ ल्याउने? त्यहाँ 4 दिन पहिला लाइनमा राख्ने।
यहाँबाट प्रदूषण भएपछि ऊ माथि चोकबाट घुमाएर फेरि हजुर
ल ल यहाँ प्रदूषण चेक भयो त पहिला तपाईँ 4 दिन लाइनमा बस्नुभयो, प्रदूषण चेक तल भयो।
हजुर माथि घुमाएर पार्किङमा लाने।
त्यसपछि ट्याक्सी लगेर कहाँ जानुपर्छ? पार्किङमा लगेर पैसा तिर्नुहुन्छ कि तिर्नुहुन्न?
पहिला त्यहाँ कति बजी छिरेको नम्बर दिन्छ, अनि फर्केपछि अब 1 घन्टा 10 मिनट भयो भने 150 तिर्नुपर्ने, 10 मिनटकै 50 रुपियाँ तिर्नुपर्छ।
अनि त्यो
कसले आदेश दिएको यो भन्नु त?
अनि ठुलो बसको 100 रुपियाँ घन्टाको,
आदेश को यो?
ठिक छ।
हाम्रो ट्याक्सीको 50 रुपियाँ। अनि त्यसमाथि अनि उहाँले त्यो हेरिदिनु सर हेरिदिनु भन्दा 1-1.5 घन्टा गइसकेको हुन्छ टाइम। म हिजो धेरै हेरी, मेरो गाडी यहाँ लाइनमा छोडेँ, म हेरिरहेँ। अनि 1-1.5 घन्टा गाडी त्यति भयो सर साइन गरिदिनु साइन गरिदिनु, बल्ल बल्ल साइन गरिदिनुहुन्छ।
त्यसपछि कहाँ जाने?
राजस्व बुझाउनु फेरि रोड क्रस गरेर माया ज्यानको माया मारेर यहाँ आउने, राजस्व तिरेपछि फेरि यहाँ छाप लगाउनु यहाँ लाइन बस्नुपर्ने।
यहाँ आउनु पर्यो।
अनि गर्दा गर्दा 3 घन्टा त त्यतिकै जान्छ उहाँ पार्किङमा।
भने पछाडि यो किन लेन्दी गरे हाकिम साहब? होइन हाकिम साहब, म एउटा तपाईँलाई सिस्टमेटिक कुरा न, एकछिन हाकिम साहब मलाई जवाब, सिस्टमेटिक कुरा हाल्नुहोस्। त्यहाँबाट 4 दिन लाइन लाग्नुपर्ने, यता ल्याएर चेक गर्नुपर्ने, फेरि घुमाएर पारी लिनुपर्ने, फेरि यता ल्याउनु पर्ने, यता गरेर यता गर्नुपर्ने।
सुनिसकेँ के सर मैले?
यहाँ सुन्नु, हजुरले त त्यो टेस्ट गर्ने मेसिन छ नि, तपाईँको एकाउन्टेन्टको बोलाउनुहोस् न, 1,17,000 रुपियाँ पर्छ एउटा मेसिनको। एउटा गाडीले 45 लाख रुपियाँ तपाईँलाई कर दिन्छ भने काठमाडौँका 25 देखि 30 वटा पेट्रोल पम्पमा एउटा ट्राफिक प्रहरी राखेर यो मेसिन राख्न सकिन्छ भने यसको समस्याको समाधान किन गर्नु होला? पहिलो कुरा। दोस्रो कुरा, तपाईँ लाइसेन्स एकै ठाउँबाट किन बाँड्नुहुन्छ? अर्को कुरा, लाइन हेर्नुहोस् त तल मान्छेको। अनि अर्को कुरा, तपाईँ प्राइभेटमा गएर पार्किङ गराउन बाध्य किन पार्नुहुन्छ? दोस्रो कुरा, तपाईँ राजस्व यहाँ तिरेपछि छाप लगाउने साइडमा किन राख्नुहुन्न अर्को कोठामा? यो के हो भने दलाललाई कमिसन खानका लागि मान्छेलाई दुःख दिइराख्नु भएको छ। तपाईँले मात्र होइन, तपाईँभन्दा अगाडिका कर्मचारीले पनि, अफिसरले पनि यो गरेको भिडियो सहित आइपुगेको छ, स्टिङ अपरेसन सहित आइपुगेको छ प्रमाणका रूपमा। म हजुरलाई आग्रह एउटा कुरा के गर्छु, सुन्नु, यो समस्या भयो, तपाईँलाई मेरो आग्रह के भन्नु, समस्या पुरा राख्न आएको होइन। पारी जो अहिले पार्किङ गर्नु भएको छ, तपाईँको मन्त्रीले भन्नुहोस् त, कसैलाई भने मन्त्रीलाई भन्यो भन्नुहोस्, म जान्छु अहिले मन्त्रीसँग कुरा गर्न। यदि डिजीले भनेको छ भने डिजीलाई यहाँ तानेर ल्याउँछ।
कुन चाहिँ हाम्रो कर्मचारीले के पार्किङ गर्नु भनेको छ
होइन, पारी तपाईँको कर्मचारी राख्न
होइन सर, तपाईँ फेरि छ नि पल्युसनमा तपाईँहरू नाम सहित दिन सक्छु है।
कसले गर्नु
एकछिन, सानलाई सानलाई मेरो कुरा सानो
तपाईँको यो ठाउँ ठाउँ भ्रष्टाचारी गरेर छ नि पालेले घर बनाइसक्यो क्या सर।
होइन सर, त्यहाँ कसले पार्किङ गर्नु भनेर हामीले
सानलाई एकछिन,
अहिलेदेखि नै तपाईँ भन्नुहुन्छ भने छ नि
तपाईँले काम गर्नुहुन्न अनि पार्किङ नगरेर के गर्छन् त?
त्यही त बाध्यता छ के सर?
4 दिन पार्किङ ल बाध्यता तपाईँको त्यो पारीको मेसिन छ नि, यहीँनिर ल्याएर राखिदिन्छु। त्यो जो जाँचपास छ नि, हिँड्नुहोस् न साथीहरू, बोल्न तयार छौ? र आज मात्रै त्यहाँ करप्सनको चेक मुद्दा गर्छु आज मात्रै त्यहाँ पनि, आज पनि जानु भएन, अहिलेबाट लागु हुनु पर्यो।
फेरि सिन्डिकेट।
तपाईँले होइन, यो अधिकार छ हामीलाई, मान्छेलाई जबरजस्ती तपाईँले दुःख दिने।
सर पोस्टमा बसेर काम गर्न बस्नुभयो कि जनतालाई दुःख दिन बस्नुभयो?
ए सर, मैले भनिरहेको छु तपाईँले के क्वेसन
ल आजबाट लागु गरौँ हामी।
तपाईँहरू जनतालाई दुःख दिन
अब यहाँ सुन्नु, होइन हाकिम साहब, मेरो कारण अरू केही होइन।
बोल्ने भए बोल्नुहोस्, म केही बोल्दिनँ,
तपाईँ अरू यहाँ सुन्नुहोस्, तपाईँ जे गर्नुहोस् कसो गर्नुहोस्, त्यसलाई आजबाट लागु गर्नुहोस्। तपाईँले लागु गर्नु
भनिरहेको छु तपाईँले, मैले भनिरहेको छु, के भन्नु भन्ने सम्भव छ भने म गर्छु भनिरहेको छु।
आजबाट लागु गर्नुहुन्छ।
भाइबल भयो भने म गरिदिन्छु भनिरहेको छु।
ल कुरा सकियो, कुरा सकियो। आजबाट सरले लागु गर्नुहुन्छ, सबैले ताली पड्काएर स्वागत गर्नुहोस्। आज।
हजुर,
सरको कुरा हामी पनि सुन्यौँ होइन सर।
लागु
मैले
तपाईँले लागू सम्भव हुँदाखेरि र सेवाग्राहीले सहजता पाउँछ, हामीले काम त्यहाँबाट सेवा दिन सक्छौँ भने 100% लागू।
होइन, म अहिले तपाईँलाई सेवा दिएर देखाउँछु, ल हिँड्नुहोस् तपाईँबाट।
तपाईँले एउटालाई सेवा दिएर हुँदैन क्या ज्ञानेन्द्रजी?
होइन, एउटालाई होइन सबैलाई दिन्छु, त्यो मेसिन ल्याएर राख्छु होइन।
तपाईँले एउटालाई दिएर हुँदैन ज्ञानेन्द्रजी। सबैले मैले त्यो भयो भने म एनालाइसिस गर्छु।
ल यहाँ सुन्नुहोस् न हाकिम साहब, तपाईँलाई म प्रणाम जोडेर नम्र जोडेर सुन्नुहोस्, अहिलेको अहिले हामी देखाउँछौँ होइन, एउटालाई होइन सबैलाई।
तपाईँले अहिले भन्नुभयो म
ल मेसिन ल्याएर यहाँनिर जाँच पास यहाँनिर राखौँ न, यही अगाडि राखौँ, जानेर तपाईँले पद्धति राख्नुहुन्छ नि, त्यसरी साइडमा जाँच पास राख्नुहुन्छ।
गरिदिन्छु, गरिदिन्छु, भयो भने म गरिदिन्छु।
ल हिँड्नुहोस्, भयो होइन, हामी गरेर देखाउँछौँ।
तपाईँले गरेर देखाउनु।
होइन, तपाईँ सरकारी कर्मचारी जनताले दुःख दिने, यहाँ नियम यहाँ हुँदैन भनेर नगर्नु।
सर यसो छ सर, मैले हजुरलाई भन्नु है सर, हामीले सर एकैछिन सर, एकैछिन सर, एकैछिन हामी पनि बोल्नु सर।
यो त तपाईँको परमरूप होइन। ल हजुरले भन्नुहोस् न सर।
हामीले विगतमा यताबाट लाइन लगाएका थियौँ, बुझ्नु भएन? यहाँ पारी लगाएन, यो प्रदेश चार्ज गर्नलाई यताबाट आएका थियौँ। स्थानीय यहाँको संसदको नेता, स्थानीय दल लगायतका मान्छे आएर के भन्नुभयो भने यो बाटो हाम्रो अवरोध भयो घर जानलाई, तपाईँले यो बाटोमा ल्याएर नलाउनुहोस् भनेपछि हामीले यो बाटो लायौँ। अब लगाएको यो यत्रो ट्याक्सीको चाङ यो हाम्रो कम्पाउन्डमा अट्ने सम्भावना छैन। हजुरले भौतिक रूपमा हेर्नु होला सर। अब हामीले यो समस्या भएको हुनाले पटक पटक मन्त्रालयमा पत्राचार गरेका छौँ, हामीलाई ठाउँ स्पेस उपलब्ध गराइदिनुहोस्, जाँचबाँच गर्ने ठाउँ भएन, प्राविधिक गर्ने ठाउँ भएन भनेर हामीले पटक पटक अनुरोध गरेर चिठी लेखेका छौँ सर।
होइन, चिठी
सरहरूले वस्तुस्थिति
होइन, अलिकति।
तपाईँ एउटा ल ठिक छ, वस्तु होइन, वस्तु तपाईँलाई मैले एकैछिन, तपाईँलाई म प्र्याक्टिकल्ली अहिलेबाट तपाईँले मलाई साथ दिनु सरकारी कर्मचारी भएको नाताले मैले व्यक्तिगत रूपमा ल्याउन पाइँदैन।
बुझेर एनालाइसिस गरेर भनिदिनु। प्राइभेटलाई
त्यो तपाईँले पारितो जाँच पास गर्नुहुन्छ नि, यहीँनिर राखेर आजैबाट सुरु गरेर म तपाईँ सहमति र स्वीकृति दिनु, म गरेर देखाउँछु।
सर एकैछिन, हजुर हजुर सर, हजुरलाई म भन्छु सर, हजुरलाई म भन्छु एकैछिन मेरो कुरा।
तपाईँले झुट बोल्ने, ठाडै झुट बोल्ने, आँखा अगाडि झुट बोल्ने।
हजुर 3 दिन एक्लै आएर बस्नुहोस्, अनुगमन गर्नुहोस्, हामी सुचारू गरौँ, ठाउँ पुगेन भने बल्ल हजुरसँग कुरा गरौँ।